हामी सुकुम्बासी होइन, हामी सुकुम्बासी होइन।
तपाईँ कसरी सुकुम्बासी हो? कसरी सुकुम्बासी हो?
हाम्रो जग्गा कहाँ थियो त पाएको?
तपाईँको नाममा धनी पूजा दिइसकेपछि सुकुम्बासी हुन्छ?
त्यही सुकुम्बासी पाएको होइन हामीले।
धनी पूजा त छ नि त, सरकारले दिएको हो नि त, होइन?
तपाईँ त्यही सुकुम्बासी होइन, सुकुम्बासीबाट दिएको, सुकुम्बासी धनपूजा, सुकुम्बासी धनपूजा दिएछ।
सरकारले दिएको हो नि, त्यही त सरकारले दिएको हो नि त।
ल अनि अब यहाँ घर बनायो,
तपाईँलाई त्यो धनी पूजा दिँदा चाहिँ रातो दिएको थियो कि हरियो दिएको थियो?
लालपुर्जा हो नि त।
लाल पूजै दिएको थियो।
लाल पूर्जा दिएको छ क्या सरकारले, त्यो दिइसकेको छ।
बल बल
त्यो पहिलाको
अब त्यो धनी पूजा दिएपछि सरकारले दिएको त मान्ने भयो नि त। अनि अब त्यो अब जबरजस्ती गएर चाहिँ अब घेर्दै घेर्दै घेर्दै
होइन, त्यस्तै भयो।
भनेपछि तपाईँ चाहिँ त्यो सरकारले लाल पूर्जा दिनु अगाडि सुकुम्बासी नै हुनुहुन्थ्यो?
मैले उदाहरण दिएको सुकुम्बासी त सुकुम्बासी आयोगले दिएको नि त।
ए, कति सालमा?
आयोगले धनी पूजा दिइसक्यो।
यो धनपूजा दिएको 52 सालमा।
52 सालमा। 52 सालमा चाहिँ लाल पूर्जै थियो है।
त्यो
पछि चाहिँ त यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा त दिने तर बेचबिखन गरेर खाएर हिँड्ने भएको भएर अनि हरियो दिने भन्ने छ अरे।
52 साल होइन, 10 वर्ष बेचबिखन।
अब अहिले पनि त्यसै गर्नुपर्छ।
उनीहरूले कति दुःख गरेर घर बनाएको थियो त्यहाँ, विदेश गएर तातो घाममा खटेर गएर बढेर 35 वर्ष बसेर त्यहीँबाट विदेश गएर आएर घर बनाएको घर ड्याङ ड्याङ तोडिदियो।
मामा असली सुकुम्बासीले त ढलाइ गरेका घर बनाउन सकेकै थिएन, तिनीहरू त हुकुमबासी हुन्।
अब किन थिएन, थुप्रो छन्, थुप्रो छन्।
जो असली सुकुम्बासी थिए तिनीहरूले त पाल टाँगेर यसो टिन घेरेर मात्रै बसेका थिए।
ती त्यही बनाएका, त्यही भन्दैछन्। विदेश गएर पैसा कमाएर घर बनाए, यो सुकुम्बासी हो, यो घर सुकुम्बासी होइन हो, त्यही भन्दैछ अहिले।
होइन,
सुकुम्बासी थिएन त दुई चारजना होलान्,
असली सुकुम्बासी केही नभएको गरिबले चाहिँ त्यसले त्यो यसो टिन घेरेर मात्रै बसेको थियो, त्यसले ढलाइ गर्न सकेकै थिएन।
हामी सुकुम्बासी हो।
जनता पनि डराउनु पऱ्यो नि, जनतालाई चाहिँ डर भर केही नमान्ने अनि देश यस्तो भयो नेताले गरेर भन्नुहुन्छ।
त्यसो
डराउनु पर्छ, कानुनसँग डराउनु पऱ्यो, कानुन मान्नु पऱ्यो।
त मान्छे खेदाको खेदाकै घर तोडेको त्यो गरिबले कति घर दुःख गरेर चाहिँ घर बनाएको थियो त्यहाँ।
अब कानुन बनाउन खोज्दाखेरि कानुनै बनाउन नदिने
आज त्यो घर किन भन्थे, किन भन्थे?
व्यवस्था त गर्दैछ त, अनि राखिरहेछ, छानबिन गर्दैछ, घर बनाइ अब गर्दैन भनेर कहाँ भयो त पहिले। अनि अब गर्न
पहिले त्यसले चाहिँ छानबिन गरेर घर टाढा ठिक गरेर छपक्क लगाएर सार्नुपर्छ कि एकैचोटि घर तोडिदिनुपर्छ घर रुँदैन
त्यो त जिन्दगीमा हुँदै हुँदैन रहेछ त, 30 वर्षदेखि खोइ त अनि गरेका त। अनि
गर्दाखेरि त्यो गरेको चाहिँ
गर्दाखेरि त्यो देखेर पहिल्यैदेखि नहुने रहेछ भनेर चाहिँ अब उनीहरू लास्ट यो चाहिँ हो भनेर गरे नि।
अब हुन्थ्यो। अनि अब यहाँ घर बनायो,
तपाईँलाई त्यो धनी पूजा दिँदा चाहिँ रातो दिएको थियो कि हरियो दिएको थियो?
लालपुर्जा हो नि त।
लाल पूजै दिएको थियो।
लाल पूर्जा दिएको छ क्या सरकारले, त्यो दिइसकेको छ।
बल बल
त्यो पहिलाको
अब त्यो धनी पूजा दिएपछि सरकारले दिएको त मान्ने भयो नि त। अनि अब त्यो अब जबरजस्ती गएर चाहिँ अब घेर्दै घेर्दै घेर्दै
होइन, त्यस्तै भयो।
भनेपछि तपाईँ चाहिँ त्यो सरकारले लाल पूर्जा दिनु अगाडि सुकुम्बासी नै हुनुहुन्थ्यो?
मैले उदाहरण दिएको सुकुम्बासी त सुकुम्बासी आयोगले दिएको नि त।
ए, कति सालमा?
आयोगले धनी पूजा दिइसक्यो।
यो धनपूजा दिएको 52 सालमा।
52 सालमा। 52 सालमा चाहिँ लाल पूर्जै थियो है।
त्यो
पछि चाहिँ त यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा त दिने तर बेचबिखन गरेर खाएर हिँड्ने भएको भएर अनि हरियो दिने भन्ने छ अरे।
52 साल होइन, 10 वर्ष बेचबिखन,
अब अहिले पनि त्यसै गर्नुपर्छ भन्ने पनि तर्क भयो।
यो त सब पुरै एरिया सट्टा भर्नाको जग्गा दिएको हो नि त सरकारले।
10 वर्ष बेचबिखन नहुने भनेर दिएको छ नि त। हाम्रो सट्टा होइन नि,
ए,
होइन, यो हो नि त यता जग्गाहरू त
अरू चाहिँ हो, त्यसमा रहेको फाल्टु रहेको जग्गा उहिले जग्गा हो। अब 10 वर्ष दान दातव्य अंश बन्डासहित नहुने भनेर चाहिँ दिएको छ पहिला
त्यतिखेर चाहिँ कुन पार्टीको सरकार थियो?
एमाले मनमोहनको पालाले दिएको।
एमालेको थियो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा लाल पूर्जा दिए। भनेपछि अहिले बालेनले चाहिँ हो, अहिले अब बालेनको नेतृत्वमा भएको सरकार छ।
वृद्ध भत्ता र त्यो कार्यक्रम सँगै आएको।
बालेनले चाहिँ यसरी तपाईँहरू जस्तै सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेको छ, तपाईँ फेरि त्यसमा विश्वास गर्नुहुन्न अहिले?
मलाई विश्वास लागेन, घर भत्काइदियो ड्याङ्की ड्याङ।
होइन, त्यो त अनि
पहिले घर व्यवस्था बनाएर ठहरा गराएर सब कसैले सब सारेर चाहिँ अनि घर तोडिदिनु पर्थ्यो, आनन्द हुन्थ्यो सबैको, आँसु झर्ने थिएन, आँसु झर्ने थिएन।
त्यो त कहिले नहुँदो रहेछ नि त, त्यो त अनि कहिले नहुँदो रहेछ, राजनीतिक अखडै मात्रै हुँदो रहेछ।
होइन, बालेन त्यसो गरेर हुन्थ्यो त, गएर पुनः हेरेर घर पहिले बनाएर अनि खबरको सारेर घर सब
अनि राजनीतिक अखडै त्यो त्यसो गर्न थाल्यो भनेदेखि त देशभरका पैसा खुवाएर बसका बस मान्छे लगेर त्यहाँ सरकारलाई नै पल्टाइदिइहाल्छन्। अनि पुलिस चोरी त होइन, हाकिर गरेको।
सेनाको घेराभित्र कतिन्जेल अडिन्छ होला बालेन सरकार?
हजुर,
सेनाको परिक्रमाभित्र कतिन्जेल अडिन्छ? आज भोलि केपीलेसँग त्यो अनुशासन पर्दैन।
सेनाको उसमा मात्रै छ र
अहिले सेनाको घेराभित्र मात्रै छ, अहिले सेना प्रहरीको घेरामा छ, अहिले छैन, छैन,
जनताको घेरामा छैन। खोइ पल्टाइदिनु पर्ने त अनि पुर्लुकै पारेर अनि खोइ त अनि पल्टाएको सेना निस्केको छैन त।
सेना प्रहरीको घेरामा छ। अब यहाँ चुनाव दिएकै घेरा सेना सैनिकको घेरामा दिएको छ, चुनाव बनाएको छ।
अनि जनताले नदिएको थियो बहुमत दुई तिहाई मत कसरी ल्यायो त?
त्यो 2 करोड मत कहाँ गयो?
जतिले भोट हालेका छन् ती जतिले भोट हालेका छन् अहिले चुप्प बस्ने हो।
2 करोड मत कहाँ गयो? त्यही त अब हुँदैछ त,
भोट हाले जति अहिले कोही बोल्दैनन्, हेर्दैछन् हेर्दैछन्।
सबै चुपचाप घन्टी छाप कुम्लो बोकी भारततिर टाप।
होइन, भोट जतिले भोट हालेको छ नि, अब भर्खर त एक महिना हुँदैछ, हेरौँ न, राम्रो गरेन भने यसलाई पनि पछि गरौँला भन्दैछन्।
अब
अहिले हेर्दैछन्,
हाम्रो भोट फिर्ताले भनेर नारा लाग्न थाल्यो।
लाग्छ नि त्यो अलिकति त अब गहुँ पिस्दा घुँडो पिसिन्छ नि होइन, गहुँ पिस्दाखेरि घुँडो एउटा दुइटा पिसिन्छ नि।
हाम्रो भोट फिर्ताले भनेर नारा लाग्न थाल्यो। यति कुनै पार्टीको कुनै चुनावमा मेरो भोट फिर्ताले भनेर नारा लागेको थियो?
तपाईँहरू पार्टीको कुरा गर्न आउनु भएको कि यहाँ थमिठा गफ गर्नुहोस्, यो अरू राजनीतिक कुरा गर्ने होइन। यहाँ अहिले राजनीतिक कुरा गर्नु हुँदैन, यहाँ यो राजनीतिक कुरा गर्ने ठाउँ थलो होइन यो,
त्यही चाहिँ आउँछ, त्यही चाहिँ आउँछ त। अनि
यो मामा भान्जाले हामी सल्लाह गरे हो, के को राजनीतिक
त्यही मिठा भयो नि त,
होइन होइन
कुरा हुन्छ, हाम्रो सल्लाह हो,
हाम्रो लागि त्यही मिठा भयो नि त।
होइन होइन, हाम्रो साइला बाले आज गुलियो जिनिस खानु भएन, त्यो भएर मिठो
त्यसरी हुँदैन।
अनि अहिले मिठो,
गफ आएन।
मिठो गफ आएन,
मिठो
यही मिठो हो नि त।
हामी मामा भान्जाको सल्लाह हो क्या यो।
त्यो महाभान्जाको सल्लाह भए पनि तर त्यसरी भनिहाल्नु हुँदैन।
आजका लागि जे खानुभयो त्यो मिठो कुरो भयो।
त्यो सल्लाहकै ठाउँमा त यहाँ व्यापक भयो नि त बाहिर।
किन मनका कुरा सल्लाह भनेको कुरो कहाँ लुकेर सल्लाह हुन्छ र?
अब यसो गरौँ नि त, यसो गरौँ त, नराम्रो कुरा हामी छोडिदिउँ, राम्रो कुरो लिउँ।
छोडिदिउँ।
राम्रो
हो, त्यसरी चाहिँ गर्ने भए ठिकै हो।
श्री हरि श्री हरि श्री हरि।
राम्रो न अनि तर्क नपरेर राम्रो निस्किँदैन नि।
मैले भने त अहिले मोही पारिँदैछ क्या, राम्रो घिउ चाहिँ राखौँ न।
त्यो त निकाल्नै छ नि त, त्यही त निकाल्नु पऱ्यो नि त।
अनि मोही पनि टक्क्याउला, माथिको पानी फ्याँकिदिउँ होला भन्न खोजेको यसो है।
उखुमा चिनी छ नि, तर भोटको थाहा जाँदा आउँदैन, त्यसलाई त बेल्नै पऱ्यो नि त।
आउँदैन आउँदैन।
अनि मात्रै चिनी भन्छ नि।
दुधभित्र घिउ पनि, दुधभित्र घिउ पनि छ नि।
अन्त दुध चाहिँ कहाँबाट हुन्छ?
घिउलाई पनि
डोका दुध अडिन्छ त। अनि
ल म त डोकामै डोको देखेको छु।
होइन, यहाँ यस्तो भयो क्या,
दोकान छैन नि त।
कुरो के भयो भने उहाँ पनि कुनै समयमा सुकुम्बासी हुनुहुँदो रहेछ।
हजुर,
अनि सुकुम्बासीको पीडा सुकुम्बासीलाई थाहा हुन्छ।
सुकुम्बासीको पीडा सुकुम्बासी हुन्छ नि त।
अहिले बालेन सरकारले झुपडी भत्कायो, पहिला चाहिँ जग्गा घरको व्यवस्थापन गर्नु पर्थ्यो, त्यसपछि मात्रै त्यो काम गर्नु
गरिबको झुपडी भत्काउँदा मलाई मन नपरेको।
भत्काउनु पर्थ्यो।
पर्थ्यो। म पनि सुकुम्बासी हो, मलाई सरकारले पहिला लाल पूर्जा दियो भन्ने उहाँको तर्क।
पहिले घरको नर्समा कति बुढाबुढी लगेर थपक्क राखिदिएको थियो भने त्यो रुवाबासी हुने थिएन नि।
हजुर,
अब यतापट्टि अर्को तर्क चाहिँ के छ भने
गोबर ल्याएको छ होइन?
ऊ सम्पन्नमा जन्मे उसलाई दुःखै थाहा छैन।
यो सरकार,
यहाँ गोबर ल्याएको।
म पनि सुकुम्बासी हो, मेरो लाल पूर्जै छैन त, मेरो अधिराज्यमा कहीँ एक चोयो छैन र पनि बाँचेकै छु, सुकुम्बासी हो।
तपाईँ सुकुम्बासी हो, अब सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्ने भने त नि,
तर
होइन, गरे त गरिगयो, गरेन भने पाखुरा बजार नै सकेसम्म गरेर खाने हो, भएन भने
अनि तपाईँले दर्ता गर्नु भएको त म पनि सुकुम्बासी हो भनेर जानु पऱ्यो नि त वडातिर कतै।
अब त्यो खोज्दै गयो भरे कहाँ कति वर्ष पछाडि पत्र बनाउँदैन। भोको भन्छ डाँडाभरि खाउँ, अगाएको भन्छ डाँडाभरि खाउँ।
होइन, सुकुम्बासीको प्रमाण लाल पूर्जा त देखाउनु पर्यो नि त पहिले।
सुकुम्बासी भन्दा हुकुमबासीले नै चिप्लाइराखेका हुन्छन्।
तपाईँ सुकुम्बासी चाहिँ कसरी हुनुभयो त? कहिले कुन जेनेरेसनदेखि, कुन पुस्तादेखि?
त्यस्तोमा म चाहिँ पर्दिनँ होइन, त्यस्तोमा म चाहिँ पर्दिनँ होइन।
म त सुकुम्बासी हो।
त्यो के को लागि हाल्नको लागि हो?
यहाँ त गफ भइरह।
2046 48 सालदेखिको म सुकुम्बासी हो। 2048 सालदेखि म सुकुम्बासी हो।
सुकुम्बासी भए पनि धनी पूर्जा चाहिँ होला नि त।
धनी पूर्जा कति राज्यमा खोज्दा मेरो नामको कहीँ आएछ भने कति वर्ष थुन उ गर्नुपर्छ मलाई राख्नु।
अनि तपाईँले त्यतिखेर चाहिँ
त्यसो भए तपाईँको धनी पूर्जा त यो नेपालभरिकै तपाईँकै रहेछ धनी पूर्जा।
अनि
हो,
नेपालकै धनी
त्यतिखेर तपाईँसँग भएको जग्गा धनी पूर्जा चाहिँ के गरेर सक्नुभयो त अनि?
नेपालकै धनी पूर्जा रहेछ मसँग।
बुवाको रहेछ भने त, बुवाको रहेछ भने
होइन, छँदै थिएन।
होइन, बाउको हजुरबाउको थियो होला नि।
हजुरबाको थियो होला, बाउले सके, जन्माइदिए, हुर्काइदिए, बढाइदिए, बेदान गरिदिए। अनि अब काम गरेर खानुपर्छ भने काम गर्दा गर्दै अब एकै ठाउँ परिवार भइएन, धेरै ठुलो परिवार एकै ठाउँ मिलिएन, हामी छुट्टिएर अलग गयौँ, पाखुरा बजार त खाँदै गयौँ, छोराछोरी जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ।
माथि दिदीले आज शनिबार पोलाको भरि ल्याइदिनु भन्नुभएको थियो कि, पोलाको भरि ल्याइदिनु घरमा भनेको थियो। मेरो त्यो घरमा कोही नै पर्छ मान्छे कोही देखिनँ।
अब छोराछोरीले गरेर जोड्छन् कि भन्ने लागेको छ।
अनि अहिले चाहिँ तपाईँको बसोबास चाहिँ अब त्यसो भए अर्कैको जग्गामा अर्कैको घरमा।
ए कति गएछ मैले
अर्कैको जग्गा भाडा तिरेर बसेको छु।
दिदी चाहिँ कोही देखिनँ मैले,
2049 सालदेखि म भाडै तिरेर बसेको छु।
त्यसो भए अब अहिले चाहिँ बालेन सरकारको चाहिँ जुन नीति छ यो सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने, घर जग्गा के सम्भव हुन्छ उपलब्ध गराउने भन्ने, तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
देखिनँ मैले। मेरोमा पोला त्यो अस्ति आएर गर्नुभएको थियो, हेर्नु भएको थियो, शनिबार ल्याइदिनु भन्नुभएको थियो, आज पुऱ्याइदिएको घरमा कोही देखिनँ भन्न खोजेँ
के आशा गर्नुहुन्छ?
त्यो पनि कतिसम्म हुन्छ कतिसम्म हुँदैन, त्यो म पक्का विश्वास चाहिँ
गुम्बामा नानी पुऱ्याउँदै थिएँ
हो।
छुइनँ।
म पुगेर आएँ, म पुगेर आएँ
सरकारसँग विश्वास छैन अहिले।
पक्का विश्वास चाहिँ छैन। अब यत्रो आन्दोलन भइरहेछ, के भइरहेछ, पक्का विश्वास चाहिँ छैन।
तर त्यो निर्णय भन्दै थिएँ, गइँदैछु गुम्बा जाने होइन भन्दै थिएँ, जाउँ न भन्दै थिएँ, गइहाल्यो।
के भन्न चाहनुहुन्छ त सरकारलाई, तपाईँहरू जस्ता सुकुम्बासीहरूको जुन पीडा छ?
ठिकै छ, त्यहाँनिर मैले पुऱ्याइदिनु त्यो सिक्कामा राख्दैछ भने केही हुँदैन होला नि,
अनि त्यो त हामी के भन्छौँ भने हामीलाई सानो झुप्रो सुमुन पनि आफ्नै धनी पूर्जा नम्बरी भएर बस्न पाए हुन्थ्यो
सिक्कामा राख्दैछ भित्रपट्टि। तपाईँ गइहाल्नुहुन्छ अहिले?
त्यो उसको कुरो उसको ठाउँमा छ, त्यो मेरो ठाउँमा छैन नि।
भन्ने चाहन्छौँ। त्यो पनि नहुँदाखेरि अब हातपाउ चलिन्जेल गर्छौँ, खान्छौँ, त्यस पछाडि कुनै उपाय होला र हेर्ला नि भन्ने हो हाम्रो भनाइ।
फेरि उसको पट्टिको कुरो मसँग मलाई नगर्नु, मबाट आउट छ त्यो। मैले भनेको नमानिस्, मैले यता जा भनेर उता
अब तपाईँले आफैले कमाएर अथवा छोराछोरीले कमाएर आफैले किन्न सक्ने सम्भावना पनि छ।
होइन, त्यो सिक्कामा राख्दैछ केही हुँदैन होला नि भनेर सुन्नु मैले पाइनँ। अब
होइन, मैले चाहिँ सक्ने छैन।
अहिलेसम्म त केही भएको छैन।
अब छोराछोरीले कमाएर किने भने चाहिँ हुन सक्छ।
त्यहाँ भरे कतिखेर हुन्छ, अब भेट कतिखेर हुन्छ हाम्रो चाहिँ, अब तपाईँको भेट भयो त्यहाँ।
धनी पूर्जा देखाउनु पर्यो नि त म सुकुम्बासीको भन्ने लाल पूर्जा
सुकुम्बासीको त लाल पूर्जा कहाँ हुन्छ हौ?
मेरो लाल पूर्जै छैन,
हो। कुरो यहाँ आयो क्या।
लाल पूर्जा नभए पनि धनी पूर्जा त होला नि त।
धनी पूर्जै पनि छैन, प्रमाणपत्र पनि छैन,
केही रहेनछ बिचरा, वास्तविकै सुकुम्बासी रहेछन्।
सुकुम्बासीको लाल पूर्जा धनी पूर्जा केही छैन भने चाहिँ वास्तविक हो।
केही छैन। म बनी गएर जन्मनु गरेर अर्का घरमा 2-4 वर्ष 2-4 महिना बस्दै बेच्दै गर्छन्, छोडिदिए भन्छन्, त्यसो गर्दै गर्दै हिँडेको हुँ म।
किनारमा जानु नि त, अनि यहाँ ल्याएर कसले दिन्छ अनि? बागमती किनारमा जानु नि, यहाँ कसले ल्याउँछ?
अन्त उहाँ बागमती किनारमा जान सक्ने मेरो क्षमता खर्च पनि त छैन।
सुकुम्बासी उहाँ गएर काठमाडौँ गएर जान सक्दैन।
बरु यहीँ गाउँघरमा वल्लो घर पल्लो घर है उही गर, ताता तुतु गर, आफू सकेको गर खाने हो।
भनेपछि त्यही काठमाडौँका बागमती मनोहरा खोला किनारामा बस्ने मात्रै होइन सुकुम्बासी, गाउँमा पनि सुकुम्बासी छन् भन्ने कुरो भयो।
लाई म गाउँमा धेरै छौँ सुकुम्बासी र छन् अनि छौँ, तर ऊ काठमाडौँलाई मात्रै हेर्ने हो कि यहाँ गाउँघर तल कुना काप्चा पनि हेर्ने हो, त्यही हेर्नु बाँकी छ।
धेरै गर्छ मान्छेलाई कि।
के गर्छ?
अब सुकुम्बासी छान्ने, अब सम्पत्ति छानबिन गर्ने, सम्पत्तिलाई सरकारी गर्ने धेरै भयो। अब त्यो ऋणीलाई चाहिँ के गर्छ? ऋणीको चाहिँ ऋण तिर्दिन्छ, त्यो पनि त बेर्नु परेन।
होइन, यस्तो नि त, अब भ्रष्टाचार गरेर सम्पत्ति कमाएर राखेको त्यो त फिर्ता गर्नु पर्यो भन्ने कुरो ठिकै हो त।
अनि त्यो गर्नु पर्यो। अब
छानबिन गरेर यदि भ्रष्टाचार गरेर कमाएको रहेछ भने
अनि
सरकारी जागिर खाने अथवा चाहिँ उच्च पदस्थ राजनीतिज्ञ कर्मचारीहरूले भ्रष्टाचार गरेर पैसा कमाएर सम्पत्ति जोडेको रहेछ भने त्यो छानबिन गर्ने भने हो नि त, त्यो त राम्रो हो नि त।
त्यो छानबिन गर्दा ठिक हो, राम्रो हो। अनि कति जनताले चाहिँ आफ्नो एउटा घर भएको घरलाई ब्याङ्कमा धितो राखेर पैसा ल्याएर उद्योग कारखाना खोलेको छ। अब त्यसले कारखानाबाट कर्मचारी तलब दिन सक्दैन, अब त्यसलाई ऋण छ त्यो। अब जस्तै सम्पत्ति खान्छ मागो छोराले बाबुसँग, सम्पत्ति बाबुसँग छोराले माग्यो भने ऋण बोक्नुपर्छ पर्दैन त्यसलाई
छोराले त बोक्नु पर्यो नि, ऋण भए पनि भाग लाग्यो, धन भए पनि भाग लाग्यो नि।
हो। अनि सरकार पनि त बाबु हो, अनि सरकार पनि त बाबु भएपछि सम्पत्ति खोज्ने मान्छेले ऋण पनि त तिर्नु पर्छ जनता।
ए होइन, त्यो त यस्तो नि, जस्तो कसैले चाहिँ दुःख गरेरै आधिकारिक रूपमै कमाएको जोडेको हुन्छ नि, जस्तो विदेश गएर वैदेशिक रोजगारबाट होस् अथवा चाहिँ कुनै व्यापार बिजनेस गरेर त्यो सेतो धन भन्छ, कालो धन होइन कि सेतो धन छ भने त त्यो खोज्छु त भने होइन नि त उनले।
मेरो चाहिँ भनाइ हो। हुन्छ नि कहिले होइन, कालो धन पनि खोज्ने, कालो धन खोज्ने, अनि त्यो ऋण पनि त जनतालाई कालो हो नि त, त्यो पनि त सरकारले बेर्नु पऱ्यो नि त।
हजुर।
सुदनले राजनीतिमा नलागिकन ऊ आफूले ऋण गरेर गरेको छ भन्दा भन्दा उसलाई त कारबाही भयो भने त्यो मिलाउला र गर्ला र भन्ने हामीलाई चाहिँ अलिक अस्पष्ट छ क्या, विश्वास चाहिँ छैन।
किम जोङ उनको सास त्यो तानाशाह चाहिँ 10 वर्ष नेपालमा जरुरी छ क्या मेरो लागि चाहिँ।
अनि मात्रै नेपालको विकास हुन्छ, नेपाली जनताले सुखी हुने, समृद्ध हुने मौका पाउँछन् भन्ने कुरा। किम जोङ उन जस्तो शासक चाहियो नेपाललाई?
त्यसपछि चाहिँ चाहियो 10 वर्षलाई चाहियो।
त्यस्तो निरङ्कुशता त फेरि जनताले मान्दैन।
त्यो हुनै चाहियो, परेकै छ। देश जनताको लागि मात्रै होइन, छिमेकीहरूको लागि पनि चाहिएको छ नि त।
उहाँ त्यो उत्तर कोरियामा किम जोङ उनको शासन कस्तो छ थाहा छ तपाईँलाई?
छिमेकीको लागि पनि चाहियो, छिमेकीलाई सन्तुलन गर्नलाई त्यो चाहिएन।
त्यहाँका जनतालाई कति शास्ति छ?
शास्ति त्यो शास्ति छ कि रमाएको छ नि, हामीले देखेको छैन, सबै पुर्याइदिएकै छ त।
भनेपछि नेपालमा पनि त्यस्तै शासक होस् भन्ने तपाईँ चाहनुहुन्छ?
उनीहरू त्यहीँ रमाएका छन्। 10 वर्षको लागि चाहिँ चाहियो।
त्यस्तो शासक को हुनसक्छ त नेपालको लागि?
जो होस्, तपाईँ पनि हुन सक्नुहुन्छ, कोही अरू पनि हुनसक्छ, तर त्यो त्यस्तो चाहिँ मेरो लागि चाहिँ त्यस्तो चाहिएको।
अब अहिलेको बालेन सरकारको चाहिँ देश विकासका लागि अहिले 100 दिनको समय चाहिँ कुरेर हेरौँ भन्ने त छँदैछ, तर एक महिना बितिसक्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नु भएको छ सरकारको काम कारबाही?
अब यो 35 वर्षदेखि बिगारेको चाहिँ एक महिनामा हुने कुरो हो यो। कम्तीमा 5-10 वर्ष लाग्छ सुधार्नलाई। अनि एक हुन्छ
भनेपछि जनताले 5-10 वर्ष धैर्य गर्नु पर्यो बालेन सरकारलाई, तर विरोध गर्न थालिसके त।
पर्छ त्यो त, त्यो थालेर हुँदैन। त्यो 35 वर्षदेखि
सुकुम्बासी बस्ती भत्कायो, पहिले व्यवस्थापन गरेन भन्ने खालका कुराहरू पनि भयो।
30-35 वर्षदेखि बिगारेको चिज अहिले एक हुन्छ, एक अहिले एकै महिना हुन्छ यो। कम्तीमा 10 वर्ष लाग्छ। 5 वर्ष त यो यिनीहरूका ढङ्गै मेटाउनै लाग्छ। अनि अरू 5 वर्ष अनि बल्ल विकासको बल्ल देखिन्छ।
भनेपछि धैर्य गरौँ होइन नेपाली जनता।
धैर्य गर्नुपर्छ नि, कहाँ हुन्छ अहिले भन्ने बित्तिकै हुन्छ। 35 वर्षदेखि बिगारेको कहाँ हुन्छ, एक महिनामै हुन्छ, आज भोलि हुने कुरो हो यो।
35 वर्ष यता पनि त फेरि के भन्छन् भने
भगवान् विष्णु आएर यहाँ झरे पनि हुँदैन त्यो, नहुने।
पोजिटिभली हेर्नेहरूले चाहिँ 35 वर्षदेखि यता पनि विकासहरू भएका छन्, ठुल्ठुला हाइवेहरू बनेका छन्, यताउता सबै कुराहरू भइरहेको त। परिवेष्टित देशलाई चाहिँ कनेक्सन गरेको, उता केपी शर्मा ओलीले चाइना गएर यता इन्डियाले ठ्याक्कै ब्लक गर्यो भने पनि उताबाट चाहिँ सरसामान ल्याउने त्यस्ता खालको कामहरू गरेकोलाई त राम्रै मानिरहेको छ।
अनि त्यो विदेशबाट ऋण ल्याएर बनाउनु त तपाईँलाई राखे पनि बनाइहाल्नुहुन्थ्यो, मैले पनि बनाउँथेँ नि। यहीँ आत्मनिर्भर भएर चाहिँ बनाएको भए पो ल भन्नु त
वैदेशिक ऋण बिना त नेपाल चल्ने अवस्था देखिएन। अहिले अब बालेन सरकार आइकन पनि
हो। त्यही सुधार्नु त 10 वर्ष लाग्छ त।
एक महिनाकै बिचमा पनि दुई दुईवटा चाहिँ वैदेशिक ऋण स्वीकृति गरिसक्यो क्याबिनेटले।
त्यो त उपाय नै नहुने बनाएको छ। अनि त्यसको लागि त त्यही भएर त कम्तीमा 5 वर्षदेखि 10 वर्ष त चाहिन्छ टाइम यो सुधार्नलाई।
अब हिजो चाहिँ के भन्थ्यो भने आलोचना गर्दाखेरि ए जनतालाई जनताको टाउकामा चाहिँ ऋणको भार थपियो, यत्रो चाहिँ ऋणी बनाए भनिन्थ्यो। अहिले फेरि नयाँ सरकार।
चलायमान गर्नलाई त चाहियो नि त, पहिला त अब छैन त, सबै सिद्ध्याएका छन् त, कहीँबाट उपाय नहुने सिद्ध्याएपछि त गर्नु परेन। त्यही हो, त्यो अब अहिले ऋण लिएर भए पनि अब त कम्तीमा यो सुधार गर्न चाहिँ कम्तीमा 5 देखि 10 वर्ष चाहिँ धैर्य गर्नै पर्छ हामीले।